सबैलाई नमस्कार मेरो युट्युब च्यानलमा। भोलि चाहिँ बालाचतुरदसी हेर्नु है, भोलि बालाचतुरदसी। अनि यो बाला चतुर्दशीमा चाहिँ के के सामान छर्नुपर्छ, कहाँ लगेर छर्नुपर्छ, कस्तो ठाउँमा भनेर यहाँ धेरैजनालाई थाहा नभएको रहेछ। म तपाईहरुलाई थाहा हुने गरी प्रष्ट गरी म बताइदिन्छु। भोलि चाहिँ बालाचतुरदसी हेर्नु। हामी बाला चतुर्दशीमा के के छर्ने भन्दा सुरुमा तपाईलाई म सुरुदेखि भन्छु है। यो तुलसीको मन्जरी हैन, तुलसीको मन्जरी यसरी झर्दा यसभित्र भित्र दाना छन्, यो यहाँ परिहाल्छ। तुलसीको मन्जरी भयो। यो कपास हुन्छ नि, कपासको भित्रको दाना प्युरी हो, यो दाना भयो। अब सर्स्यौँ भयो, सर्स्यौँ, तोरी, सिबी, यता यहाँ चना हेर्नु, चना, यहाँ गहुँ हैन, यो फुललाई यसरी च्यात्नुपर्छ, च्यातेर यो उम्रिने बनाउनु पर्छ। फुल, धान, मकै हैन। अनि मकै पछाडि तपाईको यो दाल, यो कालो दाल या मुङ दाल पनि हालिसकेकी छु मैले। यो कालो दाल, मुङ दाल, अनि तपाईलाई तिल, जौ, यो मेवाको चाहिँ यो मेवा यत्तिकै लडाइदिने होइन, लगेर मान्छे यत्तिकै लडाइदिन्छन्, यत्तिकै लडाउनु हुँदैन। यो यसलाई काट्ने, यसभित्रको हुन्छ नि जुन बिउ हो त्यो। अनि कहाँ लगेर कस्ता ठाउँमा छर्ने भन्नुहुन्छ, मान्छेलाई अलि नबुझेर पनि होला, थपक्क लगेर त्यो मन्दिरका त्यो सिमेन्टीमा छरिदिनुहुन्छ। सिमेन्टीमा छर्ने होइन, सिमेन्टीमा उम्रिन्छ र छर्नु होइन भन्नु न। थपक्क मन्दिरका वरिपरि जति जमिन छ नि, जग्गा जमिन हो, त्यो जमिनमा लगेर अनि घुमी घुमी छरिदिनुपर्छ उम्रिने ठाउँमा। जुन यी हामीले छरेका चिजहरू चाहिँ उम्रिउन् अरे क्या। अनि हाम्रो पितृहरूले पनि भन्नुहुन्छ अरे, आशीर्वाद दिँदै भन्नुहुन्छ अरे, मेरा पनि रहेछन् छोरा, बुहारी, नाति नातिना अथवा छोरी ज्वाइँ होइन, जसले जसको नाममा लगेर छरिदिनुहुन्छ उहाँका आफन्तहरूले, मेरा पनि सबै आएर छरिदिए, सबैका छरे ठाउँमा भनेर खुसी भएर आशीर्वाद दिनुहुन्छ अरे। अनि हामीले यो जति पनि छर्छौँ उम्रिने ठाउँमा लगेर छर्नु। यो चाना चाना होइन, केराका कोसै, सुन्तलाका दानै होइन, सुन्तलाका भित्रका ती भित्रको बिउ हुन्छ नि, हो त्यो गेडा, हो त्यो बिउ, जुन उम्रिने चिज जति सबै, अब मैले छुटाएँ होला एउटा दुईवटा के के होइन, तपाईहरुले त्यसमा नि सम्झिनु भएको छ भने उम्रिने चिज जति सबै लगेर मन्दिरको वरिपरि छरिदिनु होला। हस्त नमस्ते। यति गर्नुभयो भने पितृ पनि खुसी, हाम्रो पनि आत्मसन्तुष्टि।